राष्ट्र निर्माता पृथ्वीनारायण शाहले हाम्रो मुलुक बाईसे चोबिसे राज्यहरुमा बाँडिएको वा विभाजित स–साना टुक्राहरुलाई एकिकरण गरेर विशाल नेपालको निर्माण गरे। आज राष्ट्रघाती प्रधानमन्त्रि, मन्त्रि, सांसद र राजनितीक दलका नेताहरुबाट मुलुकको हित विपरीत कार्यहरु हुँदै आएको छ। संघीयताको नाममा मुलुकलाई टुक्रा टुक्रा गरिँदैछ। नेपाली सेनाहरुमा पनि प्रश्न चिन्ह खडा हुने बेला आइसकेको छ। मुलुकको अखण्डता र स्वाधीनताको रक्षा गर्ने नेपाली सेना चुप किन? गम्भीर कुरा हो। नेपाली नागरिकहरु एकजुट नहोस् भन्नको लागि संघीयताको नाममा मुलुकलाई टुक्रा टुक्रा गरिँदैछ। हाम्रो मुलुकको लागि संघीयता घातक र अभिशाप हो। यसकारण संघीयतालाई तत्काल खारेज गरिनुपर्छ।